नम्बर 1 मा हाम्रो टोली।
उम्,
र आज हामी हाम्रो अभियानको पहिलो दिन र यो मटैया चोकमा छौँ, मटैयाको प्रेम चोकमा छौँ र यहाँको समस्याहरूको बारेमा हामी बुझ्न खोज्दैछौँ। र विभिन्न साथीहरू अब क्यामेरामा देखिन नखोजे पनि उहाँहरूले समस्या चाहिँ राख्दै हुनुहुन्छ। बिस्तारै पानी ट्याङ्की चुइने भन्ने समस्या देखिरहेको छु, जो कि भनौँ न हाकाहाकी एक वर्ष मात्र बनेको रहेको छ, तर यो पानी टङ्की चुइन सुरु भएको छ र शुद्ध पानी अहिलेसम्म पिउन पाउनु भएको छैन। कहिलेकाहीँ एक दुई दिन मात्रै आउने, फेरि नआउने त्यस्तो समस्या देखिएको छ। र अरू समस्याको जानकारीको लागि हामी भलमन सरलाई पनि भेट्न गइरहेका छौँ। धन्यवाद। यहाँको एकमात्र विद्यालय दुर्गा आधारभूत विद्यालय वडा नम्बर 1 मा रहेको छ यो। नमस्कार, हामी अहिले वडा नम्बर 1 का अध्यक्षज्यू, वडा 1 का अध्यक्षज्यू धनबहादुर विष्टज्यूसँग छौँ। सरलाई हामीले अभिवादन गऱ्यौँ र हामी बेलौरी फर्स्ट टिम हो यो, र बेलौरी फर्स्ट टिमको हाम्रो एउटा अभियान अन्तर्गत हामी यहाँ आएका छौँ र तमाम गाउँमा हामी घुम्दाखेरि मटैया, फटिया, यो सबै राणा टोल सबै घुमिराख्दाखेरि तमाम समस्याहरू जनताबाट सोध्दै पनि आएका थियौँ। र हजुरलाई पनि विशेष थाहा होला, किनभने हजुर त यहाँको अभिभावक हो, यो क्षेत्रको वडा नम्बर 1 को। कस्ता समस्याहरू अहिले यो वडा नम्बर 1 मा देखिरहेको छ र पछि त्यसलाई बजेटमा राख्न लगिने भन्ने कुरा केही बनाउनु भयो होला तपाईँले, स्ट्रेटेजी के छ हजुरको, यहाँका समस्याहरू र त्यसको समाधानहरू कसरी ल्याउँदै हुनुहुन्छ भन्ने कुरा र त्यसलाई बजेट ओरिएन्टेड लग्नु होला।
अब बजेट भन्नाले अब यहाँ पहिले एक एक करोडको बजेट आउँथ्यो वडामा, नगरपालिकाको मात्रै।
समस्या। हजुर, यहाँ यो वडा नम्बर 1 मा।
अब केन्द्रीय आउँथ्यो, उता के अरे प्रदेशको आउँथ्यो होइन।
हजुर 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 हजुर, माथिबाट छ।
अब योपालि अब केन्द्रीय पनि आएको छैन हाम्रो पालामा, अब त्यति
हजुर,
प्रदेशको पनि छैन, नगरको त्यो 11 लाख, 10 लाख, 11 लाख, फेरि 14 लाख, अनि त्यसपछि अब तपाईँको अहिले साल अब 24 लाख आएको थियो गत वर्षको, बढेर त्यही हो।
त्यसले त केही पुग्ने भएन भनौँ न, एउटा पुल हाल्दा पनि नपुग्ला बढेर
अब समस्या त जनताका अब कति छन् कति छन् होइन, पुरा कहाँ हुन सक्छ अब, तैपनि बजेट अनुसारको काम अब भइ नै राखेको छ भनौँ।
यो। हजुर हजुर, यहाँको समस्या मुख्य देखिएको भनेको हजुरको एउटा त त्यहाँ सिँचाइको समस्या देखियो हजुर।
सिँचाइको समस्या, सिँचाइ
त्यहीँनिर कहीँ डुबानमा पर्दैछ भने कहीँतिर सुक्खा भइरहेछ र त्यहाँ नहर पनि छ, नहर सुक्खा छ, त्यो पानीलाई यता ल्याउन सकियो भने सिँचाइमा सहज हुने थियो र त्यो केही खेतहरू डुबानबाट पनि बस्ने थियो भन्ने देखियो कि
अब सिँचाइमा त यस्तो छ, अब पहिला पुरानो अब खोला नालाहरू हुन्थ्यो, अब सबै अब पब्लिकहरूले अब त्यसलाई पुरेर अब आबादी गरिसक्यो होइन। अब पानीको निकास हुँदैन, रोडहरू उच्चा हुँदै गए, पानीको निकास चाहिँ छैन। अब कहीँनिर अब डुबान पनि समस्यै छ। अब त्यसको लागि पुरानो अब खोला नाला खोजेर अब त्यसलाई
सुचारू गर्नु पर्यो।
सुचारू गरेर अब त्यसरी निकासको सम्भावना हो। अब त्यसै अब अलिक
पालिकाले तपाईँलाई कतिको मद्दत गर्दैछ
पालिकाले त अब त्यो बजेट आउने प्रक्रियामा हुन्छ, प्रक्रियामा
त्यसमा त? अहिले तपाईँले आफ्नो कसरी एक्सर्साइज गर्दै हुनुहुन्छ, होमवर्क कसरी गर्दै हुनुहुन्छ, यो आफ्नो समस्याहरू सबै टोलबाट वडा सदस्यहरूले परिचालन गरेर, नियम त त्यही हो होइन, चैत महिनामा नियम के हो भने वडा सदस्यहरूलाई परिचालित गरेर टोल गाउँ टोल पठाएर एउटा सानो सभाहरू गरेर होइन, टोल भेलाहरू गरेर अनि त्यो प्रायोरिटीहरू लेखेर लगेर जाने हो होइन र, त्यो भइरहेछ।
नियम त्यही हो, त्यो हो। अब चैतको महिनामै हुने हो। अब यहाँको नियमले त्यही हो।
नियम त त्यही भन्छ होइन।
अब यहाँको त्यो छैन सिस्टम।
हजुर,
असारको महिना आयो, त्यसपछि ल ल डाइरेक्ट ल्याउ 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 भन्यो, एक्कासी माथिबाट तल आउँछ।
डाइरेक्ट बजेट तलबाट माथि नभएर माथिबाट तल मात्र आउने रहेछ।
अब सिस्टमै त्यस्तै छ।
यसलाई सुधार्न सकिन्छ?
सुधार्नलाई अब एक दुईले बोलेर हुनेवाला केही छैन, अब सबैले बोल्यो भने हुन्छ, नहुने होइन, हुन्छ।
बोल्यो भने हुने हो, सबको तर्फबाट हुनु पर्यो। यो एउटा समस्या मलखादको त हुन त अब नेपालभरि नै मलखादको समस्या हो। यहाँ मलखादको समस्याको समाधान चाहिँ हुनसक्छ भन्ने देखिएको छ, किनभने हामी बोर्डर नजिक छौँ। एउटा कुरो हाम्रो यहाँ त पर्याप्त मात्रामा भनौँ न हाम्रो राष्ट्रले दिएको छैन होइन। जब हाम्रो उसमा छैन भने हामी पारिपट्टिबाट पैसा दिएर किनेर ल्याउँदाखेरि एक दुई बोरा भनौँ न किसानको लागि ल्याउँदाखेरि अनिवार्य पनि छ, हजुरलाई पनि थाहा छ। र त्यो ल्याउँदाखेरि पनि यहाँको सशस्त्रको टिमले दुखी दिइरहेको अवस्था छ। त्यस विषयमा समस्याहरू कतिको आइरहेछ
त्यस्तो त छैन केही। अब समन्वय गरेर उहाँहरूसित अब
जनताहरूले? तपाईँले यहाँ सशस्त्र इन्सपेक्टरसँग टोलीसँग समन्वय गर्नुभएको छ, किसानहरूलाई ल्याउन दिनुहोस् भन्नुभएको छ।
समन्वय गरेर ल्याउन दिने घर युजको लागि
मैले के किसानहरू भेटेको थिएँ, उहाँहरूले के भन्दै हुन्थ्यो भने हामीले आधा बोरा एक बोरा ल्याउँदा पनि हामीलाई दिनभरि उभ्याइदिने, ल्याउन नदिने, छिट दिने, रोक्ने।
नै त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो छैन, पारिबाटै दिएको छैन अहिले।
उहाँहरू
ए
पारी टाइट इन्डियाले टाइट गरेको, अब यहाँ त समन्वय गरेर उहाँहरूले ल्याउन दिनुहुन्छ।
पहिला दिइरहेको छ काफी, अहिले पारिबाट दिइरहेको छैन।
भनेपछि हामी यिनीबाट छैन होइन, यहाँको सशस्त्र टिमले
किसानको लागि रोकटोक छैन। एक बोरासम्म समन्वय गरेर, इन्सपेक्टरहरू समन्वय गरेर उहाँहरूसित बसेर कुरा गरेर।
सो बाटोघाटो नबन्नुको भनौँ न क्षतिग्रस्त हुनुको कारण के रहेछ त? बजेटको कमीले रहेछ के मान्नुभयो?
अब बजेटै हो, अब माथिबाट अब बजेट अब भयो, अब एकैचोटि हुँदैन, धेरै आस्ते आस्ते सबै भइ नै राखेको छ। अब जस्तो बजेट आउँछ त्यस्तो विकास त भइ नै राखेको छ।
पलायनको कतिको ठुलो देख्नुभएको छ यहाँ? कति पलायन हुन लाग्छन् युवाहरू विदेश?
अब युवाहरू त अब देशैभरिको पलायन छ। अब यहाँको पनि त यहाँको झन्
यहाँ पनि त्यही छ, रोजगारीको समस्या छ।
रोजगारीको त अब छैन, समस्यै हो। समस्या भएर त विदेश पलायन
इन्डिया, यहाँबाट इन्डिया बढी गएका छन् कि खाडी मुलुकमा छन्? अहिले खाडी मुलुकमा स्थिति नराम्रो छ। तपाईँले कल आउँछ खाडी मुलुकबाट, हामी यहाँ फँसेका छौँ, यसरी दुःखमा छौँ भनेर?
आउँछ। आएका कलहरूको समस्या समाधान गर्नुपर्छ अगाडि। त्यसको लागि अब केन्द्रीय स्तरमा कुरा गर्नुपर्छ। कुरा गरेर उहाँहरूले सम्बन्धित
सम्बन्धित प्रतिनिधिहरूले हजुरले डेलिगेसन दिनुभएको छ।
हजुर गरि नै रहेछ।
तपाईँको नजरमा मुख्य तिनवटा समस्या के होला यो वडामा?
अब समस्या भनेको अब सबभन्दा सिँचाइ छ। अब यहाँको सिँचाइ पहिलो कुरा।
सिँचाइ भयो, हजुर,
अब बाटाघाटा त अब यस्तै हो, सबैले बाटै भनेर मात्रै विकास बाटोले मात्रै ध्यान केन्द्रित गरेर त हुँदैन।
हुँदैन।
सबै अब सिँचाइ भयो, शिक्षा भयो, अब खानेपानी लगभग अब भइ नै सकेको छ। अरू अब रोजगारीहरू भए छैन, आधारभूत र एउटा।
तपाईँको वडामा मावि विद्यालय त छैन, एउटा आधारभूत मात्रै छ, बोर्डिङ स्कुल होइन?
हजुर
अनि यहाँबाट पढ्ने विद्यार्थीहरू नै वडामा जानुपर्ने स्थिति देखिएको छ होइन?
हजुर,
सो हाम्रो यो बेलौरी फर्स्ट अभियान हजुरलाई कस्तो लाग्यो होइन? हामी
एकदम राम्रो, स्वागत योग्य छ। तपाईँहरूले अब युवाहरूले अब गरिराख्नु भएको छ होइन, राम्रो हो। जनता जागरुक हुन्छन्। यसरी आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि विशेष धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो धनबहादुर विष्टजी, उहाँ हाम्रा जनप्रतिनिधि वडा नम्बर 1 का अध्यक्षज्यू, र उहाँले पनि समस्या तमाम राख्नु भएको छ।
हस्,
समस्या मेन रहेछ उहाँको के छ भने बजेट थोरै एकदमै न्यून बजेट हुनाले उहाँलाई पनि धौधौ रहेको छ विभिन्न समस्याहरूको लागि, भनौँ च्यालेन्जहरू छ। र अबको बजेट उहाँले पनि चाहनुहुन्छ कि बजेट एकदमै पारदर्शी हिसाबले बनोस् र बढीभन्दा बढी बजेट वडालाई दिइयोस्, कसो ताकि वडाले एक्सर्साइज गर्न पाओस्, समस्याहरूको समाधान निकाल्न पाओस् कसो। ल विगतमा उहाँले भन्नुभयो विगतमा 1 करोडभन्दा प्लस बजेट आउँदाखेरि धेरै कामहरू गर्न सकिन्थ्यो, सहज थियो, तर अहिले चाहिँ च्यालेन्ज भएको छ। हाम्रो यो टोली बेलौरी फर्स्ट हामी आज वडा अध्यक्षज्यूसँग भेटघाट गरेर हामी अब अरू धार्मिक पर्यटकीय स्थलहरू पनि भिजिट गर्नेछौँ। हामीले त्यसको लिस्टै बनाएका छौँ। हुन्छ, धन्यवाद अहिलेको लागि, धन्यवाद।
धन्यवाद धन्यवाद।
वडा नम्बर 1 मा रहेको अवस्थित पानी टङ्की र यहाँको वडा नम्बर 1 को लागि शुद्ध पानी सप्लाई गर्नको उद्देश्यले बनेको रहेको छ र यसैको बारेमा तमाम यहाँका स्थानीयहरू चर्चा गर्दै हुनुहुन्थ्यो, जसले भन्दै पनि हुनुहुन्थ्यो कि सायद यो अहिले पानी ट्याङ्की चुहिन थालेको छ, बनेको एक वर्ष पनि नभएको अवस्था रहेको छ र चुहिन सुरु भएको छ र अहिले पनि कन्टिन्युटी छैन। यो पानी घर घरमा पुर्याइएको त छ सायद, तर कन्टिन्युटी छैन। हप्तामा 2 दिन आउने त्यस्तै समस्या छ। त्यसको बारेमा बुझ्नको लागि यो समितिको अध्यक्षजीलाई पनि हामी भेट्नेछौँ। त्यसै गरेर हाम्रो वडा अध्यक्षज्यूहरूसँग पनि हाम्रो भेट गरेर यसको बारेमा समस्या के रहेछ भन्ने खाले बुझ्नेछौँ। जीसँग छौँ र यहाँको खानेपानी उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर
हजुरलाई यो बेलौरी फर्स्ट अभियानमा जोड्न चाह्यौँ र यहाँको समस्याहरू हामी बुझ्न आएका छौँ र स्पेसली वडा नम्बर 1 मा रहेको हाम्रो खानेपानी जो छ नि ट्याङ्की, अहिले कति घरलाई यो खानेपानी पुर्याउनु भएको छ हजुरहरूले?
हजुर। अँ अहिले हजुरको समथिङ 775 जति पुगेको छ।
ए अनि एउटा समस्या देखिन लाग्छ हजुर, टङ्की चुहिन लाग्छ र?
भन्नुहोस्। नै त्यो के थियो भन्नुहुन्छ भने पहिला चाहिँ हजुरको चाहिँ हल्का चाहिँ त्यो रसाएको थियो, त्यो चाहिँ सबैमा हुने रहेछ त्यस्तो।
हजुर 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 हजुर।
अनि त्यो चाहिँ नि अब त त्यस्तो छैन, बन्द भएको छ।
ए भन्नाले यो टाल्नु भयो हो?
लाइट अब भित्र पेन्टिङ गर्नुपर्छ नि, पेन्टिङ भित्र पेन्ट गरेको थिएन।
पहिला ए अच्छा, तब चुहिएको?
तब चुहेको थियो। भित्र चाहिँ पेन्टको लेप लगाउनुपर्छ, बिल्कुल त्यो पनिङ जस्तो गर्नुपर्छ, त्यो पनिङ गरेको थिएन।
हजुर, अँ अँ
अनि त्यो चाहिँ नि खाली गरेर त्यसलाई चाहिँ पनिङ गरेको। हजुर ल ठिक छ भन्नु।
अँ ए हजुर, 100 कति घरलाई पुग्यो? 700
700 लगभग 75।
775 घरलाई भनौँ न यो पानी खुवाउँदै हुनुहुन्छ।
हजुर हजुर
अनि यहाँ जनताले के भन्दैछन् भने उपभोक्ताहरूले यो चाहिँ हप्तामा 2 दिन मात्रै आउने नआउने अलिअलि समस्या चाहिँ देखिएको छ, त्यस्तो हो र?
हजुर हजुर भन्नुहोस्। नै त्यस्तो त छैन।
त्यस्तो छैन। नियमित रूपले तपाईँले कति घन्टा खानेपानी, शुद्ध खानेपानी दिँदै हुनुहुन्छ यहाँको सबै?
नै शुद्ध पानी हजुरको चाहिँ नि हामी त उसै 24 घन्टा चाहिँ खुला नै छ,
एक यहाँको भनेको हरेक उसमा घरमा तपाईँले 24 घन्टा पानी सप्लाई दिनुभएको छ, बिलको आधारमा जति आउँछ दिने होइन?
24 घन्टा छ। बस बस जति आउँछ दिने।
भनेपछि यो हाम्रो कुनै पनि कमी कमजोरी रहेको छैन।
नै छैन हजुर। त्यो अब कमी कमजोरी भन्नाले हजुरको चाहिँ फिल्टरको मात्रै थियो।
हजुर
अब फिल्टरको पनि चाहिँ ऊ भइसक्यो होइन, फिल्टर लाग्दैछ।
हजुर।
अब फिल्टरको चाहिँ सबै चाहिँ डिपिसी सब तयार भइसक्यो। अब चाहिँ आउनु
ए फिल्टर पनि हाल्ने भन्नुभएको छ होइन त्यसको। अनि समस्या छैन, मजाले पिउन सक्छन् होइन, र 24 घन्टा पिइ पनि रहेछन् होइन।
छैन, मजाले हजुरको आरामले हजुर। अब त्यो चाहिँ हामी चाहिँ के गरेका छौँ भनेपछि अब कसैले चाहिँ नभनोस् भनेर टाइम टाइममा चाहिँ हजुरको चाहिँ त्यो पानीलाई चाहिँ ल्याबमा गएर 2-2 3-3 महिनामा गएर चाहिँ चेक गराएर चाहिँ ऊ पनि लिएर आउँछौँ, बिल पनि लिएर आउँछौँ।
हजुर हजुर हजुर।
अनि त्यो नियमितै छ भनौँ।
भन्नाले नियमित चेक जाँच छ, शुद्धताको विषयमा पनि शङ्का छैन।
छैन, बस हजुर, अँ हजुर
तपाईँले चेक जाँच गराउँदै हुनुहुन्छ नियमित सम्बन्धित उसबाट होइन, भनौँ न केमिस्टहरूबाट, र चाहिँ यहाँ नियमित सप्लाई पनि भइरहेको छ।
भइरहेको छ।
बाटोघाटोको समस्या एकदमै विद्यमान छ यहाँ, र कुनै प्रकारको पनि टोलमा आएर बजेट सम्बन्धी तपाईँको कार्यक्रम भएको छैन, तपाईँलाई सोधिएको छैन यो समस्या के छ, बजेट केसमा हाल्दा ठिक होला, यस्तो कुनै सल्लाहहरू लिएको छैन पुरै हाम्रो भनौँ न यो वडा नम्बर 1 मा।
हजुर हजुर भएको छैन सर। अँ छैन छैन सर, नै छैन सर।
ए हुन्छ, मलाई खुसी लाग्यो, पुनराम चौधरीजीसँग भेट भयो, खुसी लाग्यो एकदमै।
अँ हजुर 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 ठिक छ सर।
सर हामी चाहिँ यो टोली चाहिँ बेलौरी फर्स्ट भन्ने एउटा हाम्रो, म शिक्षक हो, मम्मी शिक्षक हुनुहुन्छ, हाम्रो केहीजना इन्जिनियर हुनुहुन्छ, केही विद्यार्थीहरू सिए छन् होइन, पढ्दैछन् केही, यो सबै एउटा टोली हो।
ल ल सर। हजुर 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 नै ठिक छ ठिक छ।
यो कुनै पनि दलमा आबद्ध हामी छैनौँ र हामी चाहिँ यसो समस्या के छ त
नै यो धेरै ठुलो कुरा हो, एउटा जनचेतनामूलक चाहिँ काममा हिँड्नु भएको छ, एकदम राम्रो कुरा हो।
अबको महिना। हजुर,
राम्रो चाहियो, पोल पोलमा बिजुली चाहियो।
बाटो राम्रो, बिजुली छैन होइन, पोल पोलमा, पोल पोलमा बिजुली छैन।
बिजुली छैन। यत्रो भोट डालेर जितायो। सुविधा छैन भा।
ए मटैया गाउँमा भनौँ न किसानको सदस्य तपाईँहरूले बुझेअनुसारले महिला दिदीबहिनीहरूको लागि के छ, एजुकेसनको कस्तो समस्या छ, शिक्षाको स्कुल विद्यालयको के समस्या छ, स्वास्थ्य सम्बन्धी कस्तो समस्या छ त? हामीलाई स्वास्थ्यको लागि भनौँ न सबै पूर्वाधारहरू यहाँ छन् त, छन् सानो मेडिकलहरू छ यहाँ त्यस्तो छैन, छैन होइन।
छैन।
प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि
सानो सानो औषधि मात्र बेच्नेवाला छ।
ए त्यसमा समयमा सबै उपलब्ध छ, सबै दबाईहरू यिनीहरू।
स्वास्थ्य केन्द्र छ। कहिले हुन्छ, कहिले
भनेपछि बिरामी पऱ्यो भने बेलौरी जानै पऱ्यो, यहाँ धनगढी जानु पऱ्यो।
बेलौरी आइगढी जानु पर्यो।
ए हुन्छ, सबैलाई नमस्कार है। हामी बाटोघाटोको पनि कुरा गर्दै थियौँ। हामी अहिले वडा नम्बर 1 मा छौँ, मटैयामा, र समस्या चाहिँ रहेको छ, बाटोघाटोको समस्या छ भने महिला दिदीबहिनीहरूले भने जस्तै प्राथमिक स्वास्थ्य पनि केन्द्रहरूको पनि समस्या छ। उहाँ औषधिहरू पर्याप्त मात्रामा उपलब्ध छैन र औषधि गराउनलाई सानो औषधिको लागि पनि बेलौरी धाउनुपर्छ र धनगढी जानुपर्छ भनेर भन्नुभयो दिदीबहिनीहरूले। हुन्छ, हामी त्यहाँ उनलाई पनि भेट्छौँ, तपाईँहरू काममा लाग्नुहोस्, फेरि फेरि भेटौँला। हामीले के हजुरको परिचय?
मेरो नाम नारायण चन्द्र जोशी हजुर।
हजुर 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 हजुर।
म चाहिँ यहाँको कृषक हो, यहाँको स्थानीय हो।
समस्या के भन्दै हुनुहुन्छ तपाईँ?
सबभन्दा यो बाटोघाटो हुन त होला होला, यो हाम्रो हरेक प्लटमा हामी बोर आफै गर्छौँ, मोटर आफै ल्याउँछौँ।
छँदैछ। हजुर हजुर।
यो थ्री फेज बिजुलीको लाइनले हामीलाई सिँचाइ भएपछि सबभन्दा ठुलो हामीले विकल्प खोजिरहेको छौँ।
ए
बिजुली आउँदैन हजुर।
बिजुली भएको भए I mean उहाँहरूको खेतसम्ममा कृषि मिटर उपलब्ध गराएर 5 बिघाको बिचमा एउटा मिटर राखिदियो भने तपाईँले होइन सिँचाइको सहज हुन्थ्यो होला भनेर कसो वडा अध्यक्षजीले पनि यसमा सहमति जनाउनु भएको छ।
बस बस सबभन्दा हाम्रो ठुलो माग
यो उहाँले
यो आउँदो बजेटमा पनि हामीलाई अरूभन्दा बाटो पछि होला केही छैन।
र उहाँको भनाइअनुसारले उहाँ एउटा कृषक पनि हुनुहुन्छ।
कृषकै हजुर, कृषकै हजुर हजुर
हजुर हजुर। र उहाँ वडावासी पनि हुनुहुन्छ र उहाँको भनाइ के हो भने यदि अबको बजेट बन्ने बेलामा किसान ओरिएन्टेड, किसानलाई भनौँ मध्यनजर बजेट राखिन्छ भने यो बजेट एकदमै भनौँ लाभदायी हुने थियो र सिँचाइको विशेष गरेर
हजुर। सिँचाइ बिजुली भइदियो हामीलाई बरु त्यो अनुदानभन्दा पनि हामीलाई पानीको असुविधा छ अब सिँचाइ भए त हाम्रो भइहाल्थ्यो नि सर।
कृषिमा अनुदान चाहिएन, बरु सिँचाइको सहजको लागि।
यो बिजुली हिजोदेखि बिजुली आएको छैन, छैन बिजुली छैन, खाली
यहाँ हजुर यो समस्या चाहिँ देखिएको छ। यहाँ हामी देख्न सक्छौँ हाम्रो साथीहरू पनि, यहाँ युवा साथीहरू पनि हुनुहुन्छ।
सबभन्दा मेन ठुलो समस्या हाम्रो आउँछ।
हजुर यहाँ यहीँ हो? हजुर हजुर, स्वागत गर्न चाहे। हजुरको शुभ नाम?
दानबहादुर चन्द।
चन्द्रजी, हाम्रो अब तपाईँ एउटा युवा मान्छे होइन, विभिन्न देशको परिस्थिति पनि देख्दै हुनुहुन्छ, समाजको पनि देख्दै हुनुहुन्छ र अहिलेको समस्या र त्यसको समाधान यो वडामा
समस्या त्यही नै अब अहिले उहाँहरूले भनिसक्नुभयो, समस्या त्यही हो विशेष गरेर अब
सिँचाइको
सिँचाइको अनि बाटोघाटो अनि बिजुली।
अहिलेको बजेट तपाईँले कस्तो चाहनुहुन्छ? युवामुखी बजेट आओस् होइन, रोजगारीको लागि बेरोजगारी भएर होइन समस्या धेरै ठुलो छ, कस्तो कस्तो खाले आओस् त बजेट तपाईँ चाहनुहुन्छ?
हजुर। अब धेरै युवाहरू विदेशिनुभन्दा विदेशी छन्, अब त्यही भएर अब आफ्नै यता वडामा केही काम रोजगारी पाइयो भने सबैलाई सहज हुन्थ्यो।
लगानी हजुरहरूमाथि लगानी भनौँ 3 देखि 5 लाख रुपियाँ होइन, बिना ब्याजको लगानी भयो भने सकिन्थ्यो कि सजिलो हुन्थ्यो तपाईँले?
हजुर, एकदम सजिलो सानोतिनो व्यापार गर्न सजिलो हुन्थ्यो।
केही सानो व्यापारहरू होइन, हजुर,
त्यही भएर हामीलाई सजिलो पनि।
उहाँ हाम्रो युवा साथी हुनुहुन्छ र उहाँको भनाइ के हो भने यदि अबको बजेट चाहिँ युवामुखी पनि भएको भयो भने होइन, सानोतिनो हामीलाई बजेट पाइयो भने होइन, हामीले यहीँ नै केही रोजगारहरू गर्न सक्छौँ, लघु उद्योगहरू खोल्न सक्छौँ भन्ने खाले उहाँहरूको भनाइ छ। र हुन्छ, हजुरलाई धन्यवाद। हाम्रो यो बेलुर फर्स्ट अभियान हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ।